कुखुरा पाक्दैछ जस्तो छ यहाँनिर चाहिँ। यो चाहिँ लोकल कुखुरा। यहाँ चाहिँ हाम्रो दाजुहरूले पकाउँदै हुनुहुन्छ यहाँनिर। गाउँमै पकाएको जस्तो होइन आगोमा। अनि भरे सुप हाल्ने होला अनि। सुप हालेर लोकल कुखुराको सुप पाक्दैछ यहाँनिर।
र आजको यस औपचारिक कार्यक्रमलाई उद्घाटन गरिदिनको लागि, दीप प्रज्वलन गर्नको लागि म आजको यस समारोहका प्रमुख अतिथि किराँत राईका बेलायतको वरिष्ठ उपाध्यक्ष श्री प्रेम राईज्यू र यस संस्थाको अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। आजका यस साकेला समारोहका प्रमुख अतिथि र यस संस्थाका अध्यक्ष तथा आज यस समारोहका सभापतिज्यूलाई। हजुर, यसै क्रममा यहाँलाई म आफ्नो स्थानमा आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र आजको यस औपचारिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस संस्थाको शुभकामना स्वागत मन्तव्य राखिदिनको लागि यस संस्थाको उपाध्यक्ष श्री गौतम सरी राईज्यूलाई म यस हार्दिक आमन्त्रण गर्न चाहन्छु।
बहिनी डोको बोकेर कहाँ हिँडेको? डोको बोकेर कहाँ हिँडेको? कतिमा किन्नुभयो बहिनी? कति?
दिदी यसको प्राइस छैन मेरो।
कस्तो क्युट के। अनि कतिमा लिनुभयो त?
यो यसको बिना प्राइस हो, मलाई गिफ्ट दिएको हो क्या।
ए हो,
गिफ्ट पाएको।
हस्, धन्यवाद हाम्रा महान सचिवज्यू।
हामीले त्यतिकै भिडियो बनाउनु ल्याएको कि गिफ्ट पाएको उहाँ बहिनीले दिनुभएको सुम्निमा ज्वेलरको एन्ड कलेक्सनले।
कति राम्रो देख्यो के।
हुनुहुन्छ उहाँ हाम्रो नेपालबाट, उहाँ पनि हाम्रो भाग्यवश हाम्रो यहाँ आज उपस्थित हुनुभएको छ। यसै गरी हाम्रा ज्येष्ठ खामा टिमका विशेष अतिथिज्यूहरू, ज्येष्ठ सदस्य, ज्येष्ठ खामा टिमका विशेष अतिथि लगायतका हाम्रा धामी।
र अन्त्य भएको छ र किराँत राई चाम्लिङ खामा टिम बेलायत धेरै लामो कालदेखि यहाँहरूको आसपासमा रहेर आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिलाई अगाडि बढाइरहेको छ।
आउनु बहिनी। बहिनी कस्तो राम्रो मुडा के हेर्नु न।
यसमा हाम्रा अग्रज व्यक्तित्वहरूको ठुलो हात छ भन्न म चाहन्छु र उहाँहरूलाई सम्मान गर्दै गर्दै र सम्पूर्ण बेलायतवासी चाम्लिङ
होइन, यसो थुन्से पनि रहेछ के हो। ए नेपालबाट ल्याएको है यो?
हजुर, कस्तो मजाको छ।
दाजुभाइ दिदीबहिनीहरूलाई आज एउटा सानो म
ए यो के भन्छ यसलाई?
सूचना तथा सूचना घोषित गर्न पनि चाहन्छु। र केही विगत समय अगाडि
के भन्छ यसलाई? मलाई चिन्डो हाम्रो भाषामा
ए चिन्डो, यो हाम्रो चाहिन्छ नि त, यो चिन्डो
हामीले हाम्रा संस्थाको भाइबर ग्रुपहरूमा केही
चिन्डो के?
जाडी हाल्नु लगाएर पूजा गर्दाखेरि हामीले यस्तो यस्तो गर्दा पूजा गरिन्छ क्या झाडी।
आपतकालीन कोषहरू भनेर हामीले त्यहाँ यहाँहरूप्रति हात फिजाइरहेको थियौँ र ती हात फिजाउने क्रममा हाम्रा थुप्रै दाताहरूले त्यस आपतकालीन कोषमा
चिन्डो के वाबु, चामलिङमा हाम्रो वाबु भन्छ नि।
नेपाली टपरी दुना
के हो त्यो चाहिँ? ए नेपाली टपरी है।
आफ्नो योगदान, आर्थिक योगदान दिनुभएको छ।
दुना, अनि यो चाहिँ टपरी हेर्नु।
साथ सहयोग दिन सकिन्छ भन्ने विषयमा
के हो तपाईँलाई थाहा छ दिदी? यो
यो के भन्छ यसलाई?
केही यहाँ
के छान्ने हो? हेर्नु त
जाँड
हामीसँग जम्मा 4
डोको
छान्ने छ,
फिटको
जस्तो छ त।
जाँड छान्ने छ पनि होला, मलाई त त्यस्तै लाग्छ।
तयार गरिएको छ, जसमध्ये यहाँलाई पनि म त्यहाँ लिएर अहिले हाम्रा अन्य
अनि यो चाहिँ के छान्ने बहिनी? यो चाहिँ के छान्ने? यो चाहिँ के हो?
ए
हाम्रा पदाधिकारीज्यूहरूले बाँच्नुहुनेछ र केही आज अलिकति मैले यहाँलाई सूचित गराउनै पर्ने हुन्छ।
जाँड छान्ने भनेको।
दफा
यो
यो थुन्से,
3 बमोजिम
थुन्से हो?
यो थुन्से हो।
कसरी थुन्से हो?
रकमलाई किराँत राई चाम्लिङ खामा टिम बेलायतको
यो डोको होइन त?
यो डोकोको चाहिँ ठुलो ठुलो दुलो हुन्छ, अनि यसमा चाहिँ दुलो छैन नि त।
नाममा स्थानीय ब्राकेटमा बेलायत ब्याङ्कमा खाता ब्राकेटमा वार्षिक ब्याज आउने खोली अक्षय कोषको रूपमा राखिनेछ।
यो चाहिँ थुन्से हो। यहाँ चाहिँ हामीले कोसेलीहरू, रोटी अनि रोटी रक्सी कोसेली अनि हाम्रो चामलिङ राईहरूको बिहेको बेलामा के केहरू गर्नलाई यो चाहिन्छ हौ।
उक्त रकमको वार्षिक रूपमा प्राप्त हुने ब्याजको रकम यस कोषको ब्याङ्क खातामा जम्मा गरिनेछ।
डोको त उ त्यो दिदी, डोको उ त्यो डोको।
एकदमै आवश्यक भइपरि आउने आपतकालीन अवस्थामा मात्र प्रयोग गर्न पाइनेछ।
डोको भनेको यस्तो हुन्छ। हजुर, डोको भनेको यस्तो हुन्छ।
अन्य कुनै पनि प्रयोजनको लागि कोषको रकम प्रयोग गर्न पाइने छैन।
भेराइटी त कति धेरै छ उसो नाना अहिले त नि भेराइटी होइन।
ए है अन्त
खाना लिउँ
हामीलाई उपलब्ध गराइदिनु भएको धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
ल। कस्तो छ अरे भाउजू यो जाँड?
भेटेको सोमबारका सुमिता राईज्यूले उपलब्ध गराइदिनु भएको धन्यवाद र आभार व्यक्त
नाना खै नखाने?
आइस जमेर आइसक्रिम खाएको जस्तो भइरहेछ।
गर्न चाहन्छु। हामी भएन सुमिता गर्दाखेरि
आइसक्रिमको चाहिँ मेटायो।
है अघिको चाहिँ साह्रै मिठो थियो है गुल्लु एकदम।
कलाकार डाक्टर सुमाया राईज्यूले विशेष चामल उपलब्ध गराइदिनु भएको यहाँलाई आभार व्यक्त गर्न चाहन्छु।
यो आइस जमेर अलिक उ भएछ। अहिले गर्मीमा झन् ठिक्क छ नाना।
हाम्रा
आइस लोलामा अलिअलि जाड हो जस्तो भएको छ।
आजको यहाँ समाजसेवी बाहिर भरन राई र मिसेस भदर राईले एक केस स्टेला बिहार र मुलाको टोपी उपलब्ध गराइदिनु भएको छ। यहाँलाई पनि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
ल यो कति डबका सकिसक्यो यो जाँड?
र आदरणीय समाजसेवी र साहित्यप्रेमी साहित्यकार
ए यसको त 5-6 सकिसक्यो है। खाना न उठाउनु त ल। धेरैजनाले चाहिँ सौजन्य गर्नुभएको थियो हाम्रो मामाले।
भोलानाथ ज्यूले 50वटा टोपी हामीलाई सौजन्य गरिदिनु भएको छ, धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरेर सदस्य उमेश राईज्यूले 20 टोपी उपलब्ध गराइदिनु भएको छ, यहाँलाई पनि धन्यवाद र आभार
11 लिटर हो जाँड लिएको, 3 लिटर आरागा है। अब गर्मी छ, अब सबैलाई
गर्मी छैन न, त्यही त नि, सबभन्दा धेरै जाडै जाने हो।
व्यक्त गर्न चाहन्छु। त्यसै गरेर विशेष अल्डरसटको क्यामरनबाट पार्वती राईज्यूले 50वटा सेलरोटी, एउटा फ्याफास र
अब ठिकै छ। अब यतिले अब जे होस् हाम्रो चाड मानौँ न।
एक बोतल वाइन उपलब्ध गराइदिनु भएको छ,
होइन नाना, आइस भएर अहिले यो गर्मीमा त ठिक्क पो भएछ।
मैले यहाँ वाचन गरिरहेको नामहरू छुटेको हुनसक्छ,
अब नाचेपछि झन् मान्छेलाई चाहिन्छ
ओ अहिले कति धेर चाहिन्छ अहिले पानीहरू।
तपाईँहरूले सम्झना गर्नुभएको समय लिन चाहिन्न। मैले थोरै समय बोल्नै पर्ने र भन्नै पर्ने कुराहरूलाई मात्रै मैले प्रस्तुत गरेको थिएँ। यति भन्दै आजको तपाईँहरू यो कार्यक्रम सकिसकेपछि भरे घरै जाँदै गर्दाखेरि मिठो सपना लिएर, राम्रो सपना लिएर, हाम्रो भाषामा भन्नुपर्दा चारी लिएर जानुहोला। चारी भनेको हाम्रो यहाँको भन्न हो भनेदेखि स्यालेरी बढाउन् होइन, राम्रो हुन्, आफ्नो जागिर राम्रो हुन्, त्यसले गर्दा राम्रो चारी लिएर जानुहोला र एकदमै सकुशल घर फर्कनुहोला। यति भन्दै मेरो व्यक्तिगत कुराहरू र संस्थाको कुराहरू यही राख्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद। जय चाम्लिङ खामातिम बेलायत। धन्यवाद।
हजुर, धन्यवाद किराँत राईका चामलिङ खामातिम, सरी किराँत राई चामलिङ खामातिम बेलायतको अध्यक्ष श्री चन्द्र नेपाल राईज्यूलाई। हाम्रो दोस्रो फेजको कार्यक्रम औपचारिक कार्यक्रम यहाँ आएर अन्त्य छ, उहाँले घोषणा गरिसक्नुभयो र हामीसँग अब नाच न बाँकी छ र जसको लागि चाहिँ हाम्रो सिलिमपा बिसी राईज्यू र सिलिमपा सोनम राईज्यू कहाँ हुनुहुन्छ, यहाँ स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। श्री सोनम राईज्यू, सोनम राईज्यू कता हुनुहुन्छ, स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो सिलिमपा अघि उहाँहरू अलिक ढिला आउनुभएको भएर उहाँलाई फेटा लगाइदिएर सम्मान गरिदिनुको लागि संस्थाको अध्यक्ष श्री चन्द्र नेपाल राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र सोनम राईज्यू हजुर कता हुनुहुन्छ, स्टेजमा आइदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
जाँड खान्छौ? ल खाऊ। अनि बस्दा बस्दा अनि डह्रो बसाइ भयो त नि।
अब हामी सबैजना हाम्रो जुन अगाडि गाइएको सिल्लीको वरिपरि नाच्नेछौँ र हामी नाचेर भरपूर मनोरञ्जन गर्नेछौँ र यहाँहरू सबैजना जो जोहरूले बसिराख्नु भएको छ, अघिदेखि हजुरको हात र खुट्टा फुरफुराइरहेको छ, हजुर सबैजना अगाडि आएर नाच्नको लागि तयार हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
आइस जमेछ कि आइस जमेछ? मिठो छैन।
आज सबैजना